हेलो एन्ड नमस्ते everyone, welcome back to my channel. आज चाहिँ म फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ हाम्रो हजुरबुवाको चौरासीको पूजा छ उता आमाको भाइको। अनि त्यही भएर चाहिँ हामी सबैजना, म, भाइ, आमा त हिजो अस्ति नै गइसक्नु भयो कि है, एकदम रमाइलो मानेर अस्ति नै गइसक्नु भयो। अनि म, भाइ, बाबाहरू सबैजना भएर चाहिँ जाँदैछौँ। मम्मी चाहिँ अस्ति भेटेर आइसक्नु भयो। मम्मीलाई चाहिँ धेरै क्राउडेड ठाउँमा जानु मन पर्दैन, त्यही भएर चाहिँ मम्मी भेटेर आइसक्नु भयो। अब हामी एकछिनमा निस्किने हो। अनि म छोटो मिठो भ्लग बनाएर चाहिँ हजुरहरूलाई देखाउनेछु।
मामाले सिन खिच्नु लाउनु भएको छ हामीमा।
हामी यहाँ यसरी पोज दिएर बसेको, मामाले पछाडिको सिन खिच्दै। कस्तो कस्तो फिल भएको थियो नि माइजू?
एकदम राम्रो, रमाइलो भयो, खुसी, ह्याप्पी।
म त सोचेको नि थिएन तपाईँहरूसँग यसरी भेट हुन्छ भनेर त।
भेट हुन्छ भनेर। मैले सोचेको थिएन बिहानसम्म यहाँ आउँछु भनेर।
अचानक अचानकै भयो।
अचानक अचानक भएको।
भाइ कस्तो फिल भयो नि मम्मी? रमाइलो फिल भयो हाम्रो मामाको चौरासी पूजा। अब खाना मिठो लाग्यो अरे मम्मी र ठुलो मम्मीलाई, ल स्वादिलो लाग्यो अरे। हामीले नि खाएको एकदम मिठो थियो खाना चाहिँ। खाना खाएपछि सुतम सुतम हुन्छ दिदीलाई, यहाँ खाना खाएपछि यस्तो जोस र जागर आउँछ, खुट्टा खप्टेर अझै। यो लुकलाई रेट कति गर्नुहुन्छ कमेन्टमा भनिदिनु होला।
गाइस भनिदिनु होला प्लिज।
चस्मा राम्रो हो कि मान्छे राम्रो हो?
मान्छे राम्रो हो कि चस्मा राम्रो हो कि? आजको मेन पर्पोज भनेको हामी यहाँ पूजामा आउने बुवासँग टिका लाउनु हो। त्यही भएर चाहिँ अब हामी बुवासँग टिका लाउन जाँदैछौँ।
बुवाको आशीर्वाद लिन्छौँ।
यस, बुवाको आशीर्वाद। नि म नि त्यस्तो यस्तै गर्छु एकचोटि। छ्या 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 छ्या, त्यो भूत जस्तो चलाएर घुम्दिनँ। गाइस हाम्रो ठुलो भाइ होइन कि मलाई अस्ति गर्नु भयो कि खाने पनि, अनि त्यही भएर अब म यहाँ ब्यानर देखाउँछु क्या गाइस। यी हाम्रो हजुरबा हजुरआमा, हाम्रो आमाको भाइ, हाम्रो आमाको एउटा मात्र भाइ। के को अट्टा काम भन्नुभएको छ होला बिचरा रोशनी दिदीले, होइन रोशनी दिदी?
बहिनीहरूको रमाइलो छ।
अँ त नि।
म फेरि एक्स्ट्रोभर्ट पऱ्यो नि, दिदी फेरि अलिक इन्ट्रोभर्ट हुनुहुन्छ नि त।
ओके, एक्स्ट्रोभर्ट पनि म त मान्छे हेरी हेरी हुन्छ क्या।
कस्तो राम्रो भ्यू देखिरहेको डाँडाहरू।
के कस्तो राम्रो है भ्यू। मलाई चाहिँ एकदम मनपर्छ क्या यहाँ आउन, मलाई चाहिँ एकदम मनपर्छ भाइ। मलाई कस्तो रमाइलो लाग्छ। पहिला पहिला हामी आमासँग
हाम्रो त्यो आफन्त भएर पनि हो, अनि यसको इन्भाइरोमेन्ट अनि त्यो हामीलाई यही मनपर्छ कि भन्ने हो भने यस्तोमा हुर्किन नि पाइएन नि त।
ओके हुर्किनु पाएन तर त्यस्तो धेरै गाउँ पनि छैन छन त, अहिले त पुरै फेसिलिटीहरू छ नि त। गाई जति उतापट्टि यस्तरी उस भइरहेको छ। अनि मलाई चाहिँ कस्तो, म त कस्तो रमाइलो लाग्छ के, त्यो हुन्छ नि त्यो भाइब चाहिँ क्या छुट्टै क्या, त्यो सधैँ त्यो एकै ठाउँमा गयो उसमा गयो बस्यो खायो भन्दा त है यस्तै रमाइलो क्या।
के किनिदिने रे
गाइज हामीलाई दिदीले
आज? ट्रिट दिनुहुन्छ हामीले है त्यहाँ दोकानमा जे किने पनि दिदीले किनिदिनुहुन्छ अरे हामीलाई है।
ओके ओके
ल हेरौँ है हाम्रो दिदीले हामीलाई के किनिदिनु हुँदो रहेछ।
गाइज यो मिड पनि होइन कति बेला अरे यो। अब कस्तो राम्रो देखेको म, खासमा म राम्रै छु।
मान्छे राम्रो भएर कुर्ता राम्रो हो कि मान्छे राम्रो हो? ममा चाहिँ कस्तो कालो आएको है छ्या।
होइन तिमी कालो छौ तर हामीले तिमीलाई गोरो भनिदिन्छौँ, त्यहाँ तिम्रो मन नछौ।
उफ, मलाई थाहा छ के हो ट्रुथ के होइन भनेर त। दिदीले त केराको भुत्लालाई जस्टिस दिन लाउनु हो। कस्तो राम्रो भाइ बाखा के, तर we love this के। त्यो केराको भूतलाई जस्टिस पायो, तर भैँसीले खाएन, खाँदैन।
फेरि मन्दिरतिर।
आमा पानी पर्यो है, अलिक ठुलै पर्छ जस्तो छ, बेसरी पर्यो पानी, निथ्रुक्कै भइन्छ जस्तो छ। कस्तो फिल भएको छ मामा?
एकदम मजा आनन्द।
ल हाम्रो मामाको के अरे बुवाको चौरासी पूजा है।
हजुर,
ल मेरो मामा अनि मामाको नि मामाको मामाको पूजा।
मामाको मामा, बुढो मामाले, बुढो मामा, बुढो बाघ चौरासी पूजा।
गाइस फाइनली पूजा पनि सकियो अनि हामी चाहिँ अब निस्किन लागेको हो, म भाइसँग निस्किन लागेको हो। पूजा पनि भर्खर सकियो सबैजना। Bye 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 दिदी, हस् बाई, हस्।
ल गयो।